कलंकी नागढुंगा सडक खण्ड स्तर उन्नति सुरु भएको 4 वर्षपछि लगभग काम सकिएको छ। तर दैनिक लामो दूरीका हजारौं सवारी साधन आवतजावत गर्ने यो सडकको स्तर उन्नतिको काम भने सन्तोषजनक हुन सकेको छैन। सुरुमा 2 वर्षको लागि ठेक्का सम्झौता भएको भए पनि ठेकेदार कम्पनीले समयमै काम नसकाउँदा म्याद थप गरी सडक स्तर उन्नतिका लागि 4 वर्षको समय लागेको हो। तर मुआब्जा विवादका कारण 22 मिटर चौडा बनाउने भनेको भए पनि त्यसअनुसार सडक विस्तार हुन सकेको छैन। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने सडक चौडा हुन नसक्दा सडक विस्तार नाम मात्रको हुन पुगेको छ। साँघुरो र खाल्टाखुल्टीयुक्त सडकले सवारी आवागमनमा असर गरेको भन्दै स्तर उन्नतिको काम थालिएको भए पनि चौडा सडक बन्न नसक्दा तथा सडकमा रहेका खाल्टाखुल्टी पूर्ण अझै बाँकी नै छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार वर्षाको समयमा सडक निर्माणको काम भएकाले पानी जमेका ठाउँमा खाल्टाखुल्टी बाँकी रहेको तथा अबको एक सातामा विस्तारको काम सकिनेछ।
कतिपय ठाउँको खाल्डोहरू त हामीले मेन्टेनेन्स पनि गरिसकेको छ। जहाँ जहाँ देख्नुभएको छ त्यो ठाउँहरूमा चाहिँ ड्रेनेजको प्रब्लम छ। त्यो चाहिँ भ्याली परेको एरिया, पानी आएर चाहिँ जम्मा हुने ठाउँहरू, त्यो सुरुमै हामीले त्यसमा रिजिड पेभमेन्ट भन्छ, ढलान गर्नुपर्ने, कतिपय ठाउँमा चाहिँ ठेक्कामा त्यो व्यवस्था नभएको र पुरानो चाहिँ ओपन ड्रेनलाई हामीले क्लोज गराएको कारण अहिले हामीले त्यहाँ चाहिँ ह्युम पाइपहरू हालेको छ। त्यो केही कारणहरूले चाहिँ टेक्निकल केही समस्याहरू त्यहाँ देखिएको छ। एक हप्ताभित्रमा हामीले काम गऱ्यौँ भने त्यो समेत सबै सकिन्छ।
सम्झौता अनुसार काम भएको भए सडक स्तर उन्नतिको काम 2072 असारबाट सुरु भई 2074 असोजसम्म हस्तान्तरण भइसक्नुपर्ने थियो। तर समयमै काम सम्पन्न हुन नसक्दा पटक पटक म्याद थप गरिँदै आएको थियो। 22 मिटर फराकिलो बनाउने भनेको यो सडक विस्तारमा ढिलाइ हुँदा काठमाडौँ भित्रिने र बाहिरिने यात्रुले वर्षौंदेखि सास्ती खेपिरहेका छन्। विस्तारको काममा मुआब्जा विवाद, काममा अवरोध, मापदण्ड अनुसारको सडक विस्तार हुन नसक्नुमा सडकविदहरू निर्माण कार्यमा पूर्व तयारीको कमी देख्छन्।
अहिलेको रिङ रोडमा भएको समस्याको समाधानको लागि लेसन लिएर आउटर रिङ रोड बनाउँदा पनि त्यही विचार गर्नु पर्यो, कसरी गर्ने, के गर्ने, ताकि लङ टर्ममा हेर्नु पर्यो सडक हो, इन टोटालिटी हेर्नु पर्यो। इन टोटालिटी यो चाहिँ भएन भने we are loser. अब यो खालि विकास मात्रै हामीले चाहिँ नि विकास गऱ्यौँ, यतिवटा सडक बनायौँ, क्वान्टिफिकेसन मात्रै भयो, सडक यतिवटा बन्यो, यतिवटा चाहिँ नि ऊ भयो भन्यो, तर चाहिँ नि त्यसले रिजल्ट, नेट रिजल्ट नेसनले ल्याउँदैन, त्यसले नेगेटिभ रिजल्ट आउन सक्छ।
मुआब्जा विवादकै कारण 22 मिटर फराकिलो बनाउने भने पनि त्यस अनुरूपको सडकको स्तर उन्नति हुन सकेन नै समयमै काम नसकिँदा उक्त सडकमा हिलो र धुलोको सास्ती समेत खेप्नु पर्यो। त्यसैले पूर्व तयारी गरी सडक निर्माण, स्तर उन्नति लगायतका काम हुन जरुरी छ। यसो हुन सके दिगो विकास हुनका साथै आम सर्वसाधारणले समेत सास्ती खेप्नुपर्ने अवस्थाको अन्त्य हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सृजन श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।